पुरा सुकेको थियो नि सङ्क्रमण।
त्यो लाएको बेलामा त क्या थुक परेको परेकै गर्छ अरे।
पहिलो खोलिसक्नु नहुने कि होइन त्यतिखेर त्यो सिमेन्टमा त्यो अन्डा फुटाएर राख्थ्यो हुन्छ नि बाटै।
फेरि यस्तो हुन्छ नि त फेरि। एउटा एकदम ठिक छ, एउटा गइँदैछ है, गइँदैछ। आज चाहिँ रेमो ट्राउट चाहिँ दह्रो पर्छ, एउटा बार्बिक्यू गर्ने हो, खाने हो।
म त के अरे नि बारी जानुपर्ने अनि
आज यस्तै छ, मस्ती हान्ने हो।
म एकचोटि 100 घस्दै गएको थिएँ नि कि एकचोटि।
तपाईँको फेरि भेट्यो भने त फेरि फाइन त लड तिराउँछ नि त।
115 कति भएको थियो। अनि बेलुका फेरि बारी जाँदा पनि यस्तो पोलेको कि आमामा अनुहारमा ताप यस्तो आउँछ।
हो।
बन्द गर्दैन नि तपाईँको।
है म त
छिरेर।
आउँदैन त झुल्लाको जतिको धेरै जान्छ।
सानो।
साइकल फर्काउँथ्यो अरे, अनि उसलाई अब गर्मी हुन्छ होला भनेर उता फर्कायो, ऊ पनि होइन।
अस्तिको हप्ता हामी रानीको यत्रो एउटै पल्सी पकाएको पकाएकै त्यो तिन कति त्यो दुई।
गरेन एउटै।
चिया खाऊँ
घर चाहिँ यस्तोमा हुनुपर्छ है।
यस्तोमा हुन थियो नि त अनि
गाउँबारी हरियो न हरियो।
मलाई यत्तिको फरकको घर चाहिँ मनपर्छ, किनभने मलाई चाहिँ साउन्ड बक्स बजाउनु मन लाग्छ नि त।
मिलिनियर भइगयो नि।
लगायो म्युजिक होइन।
सकियो रहेछ। ए मान्छेको के गर्छ, घर फरक यतिको चाहिन्छ किन हुन्छ त सानो मुख।
बाहिर बसेँ बाहिर। ठिकै हल्ला भयो।
कति छिटो
घरमा अब म त रिटायर भएको भनेर घरमा बसिरहेँ, अनि आज बस्यो भोलि बस्यो, जिउ त झन् अल्छी भएर जान्छ नि त, बाहिर निस्किनु मन लाग्दैन, अलिक मान्छेलाई रोग लाग्छ। म त कुनै कुनै मान्छेहरू क्या त मोटो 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 मासु बिचरा, अनि त्यो माटोको छेउछेउमा दौड्दा ओर्दा पनि उयो नभएर मर्छ नि।
भनेपछि त्यो तपाईँको ऊ मामको लानु भएको त्यो लस्लेकै छेउतिर हो।
त्यो
च्याउ चाहिँ हो, विषालु हो कि होइन थाहा हुँदैन क्या।
तपाईँको यो निङ्गुरे पनि मलाई चाहिँ डाउट लागिरहेको छ नि मान्छेलाई। अब त्यो प्रोटेक्टेड एरियामा त्यो उनीहरूले रोपेको छ नि त अब तपाईँको बोट बिरुवा, अनि पेस्टिसाइड इन्सेक्टिसाइड हानेको हुन्छ।
हजुर।
अनि त्यस्तो बेलामा पऱ्यो भने त अनि
जङ्गलमै हुनु पऱ्यो।
अनि धेरै गाह्रो छ यो।
जङ्गलमा भनेको मैले चाहिँ त्यस्तोमा त लाउनु सक्छ नि त दबाई भनेको, नेचुरल पार्क अनि त्यो ड्यापी उयसमा त लाउँदैन नि, उयसमा त अब टिप्नु
त्यही भएर अब त्यो निङ्गुरे पनि अब
चाहिँ भयो।
राम्रो छ। हामी पुग्न लाग्यौँ लगभग लगभग अब हाम्रो 13 माइल जति देखाइरहेको छ, त्यहाँदेखि घुमेर कति जानुपर्छ I don't know. First time मेरो लस्ट लेक। आज ड्राइभर ट्रक राम्रो पर्नेछ, एकदमै बिन्दासको दिन छ, घाम लागेको छ, 85-88 हुने सम्भावना छ फरनहाइट है।
टाढो टाढो
फेरि डिग्री सेल्सियस चाहिँ कति हुन्छ, अलिक कमै हुन्छ होला।
हिँड्नुपर्छ, हिँड्यो भने चाहिँ फेरि जाम
आफै क्यालकुलेट गर्नुहोस्।
आफै क्यालकुलेट गर्नु, यहाँ चाहिँ फरनहाइटमा हो।
सहरमा
ल, फ्यारनहाइट चाहिँ 85 90को छ।
जाँदैछौँ हामी।
मोस्ट प्रोबब्ली 100 पुग्ने चान्सेस छ र फिस चाहिँ पर्छ भन्ने होप गरेको छु।
छ र अनि मगाइएन।
Let's see.
नपरे नि नपरे नि पार।
म त पुग्दैन भनेर सुनेको थिएँ त।
तेरो कति राम्रो यताउता भन्यो अरे, खै हेरौँ त भनेर भन्यो अरे, अनि खोलेर देखाइदियो अरे, अनि गाडीमा चढेर गाडी टुई लगिहाल्यो अरे।
गेट छ त हौ कि होइन?
आगो राइट हो के हो?
दिल चाहिँ क्या
डिल छ नि।
मैले पोर्टल्यान्डमा पो गरेको हो सोचेको।
होइन।
हामी अर्कै बाटो आएको हो।
के चाहिँ
हजुर, त्यही हो।
लस लेकको यो बाटो हो जाने चाहिँ।
अनि यही त हो त, यही डाँडामा त हो च्याउ त त्यो पनि।
म त टाढोसम्म पिच रोड थियो भन्छु नि, अर्को बाटोको त अलिक लामै छ नि त पिच रोड।
आज मदर्स
40 त्यही त 41 माइलसम्म थियो।
त्यो मदर्स डे भएको कारणले चाहिँ
यो उनी निगुरो चाहिँ म टिपेर लान्छ।
अहिले होइन छ हौ, माथि छ, माथि छ,
आमा कस्तो मिठो, ओ my God,
माथि छ अरे जति।
माथि जति छ। यो के केही होइन।
जति छ
यो कहाँ खान्छ? यो खान्छ यो?
अब्बुई तितो तितो हुन्छ, यस्तो मिठो हुन्छ कि यो उनी हो हुनु चाहिँ होइन। यस्तो म त यो कोरियनहरूले चाहिँ दबाई भन्छ
म चाहिँ जान्दिनँ यो।
यहाँ त जाममा कोही बेला त्यो लरी बोक्ने ट्रक कुदेर आउँछ कि।
होइन, उनीहरूले सुप बनाएर खान्छ।
हजुर,
एकचोटि अस्ति हामी कहिले आउँदाखेरि ट्रक आयो, जब पछाडि सार्दा।
यहाँबाट पनि जानुभएको तपाईँ?
आउनु भएको रहेछ त नि।
यो अनि यही डाँडा त, यही डाँडामा त च्याउरो टिपेको, त्यही लस लेकमा त पुगेको छैन नि।
ए एकछिन।
यहाँ पारि त पुरै डिफरेस्टेसन हान्दैछ नि त सबै।
अँ, यो बाटो हानेको छ।
यस्तो छ र त मैले कार चाहिँ भनेको क्या, खाल्चाङ र खुल्चिङ छ हो, एकदमै खल्टाहरू पनि छ यी।
यो रोड चाहिँ बनाउनु पर्छ यिनीहरूले।
अनि भरे यतैबाट पुगिन्छ त्यो ठाउँमा कि फर्किनुपर्छ?
पुगिन्छ, सिधै सिधै पुगिन्छ।
पुगिन्छ, पुगिन्छ।
ए हो,
म त पहिला त यहीँबाट जान्थेँ, आमालाई यहाँबाट लगेर जान्थेँ नि त।
ए तर खास जानु त पर सजिलो होला होइन?
परबाट हो सजिलो त।
परबाट चाहिँ पिच रोड धेर अनि यो रफ रोड कम छ।
अँ अँ,
यहाँबाट चाहिँ रफ रोड धेर, पिच कम।
अब यो त पुरै रफै रफै गर्ने।
रफै रफ।
र एराउन्ड लाइक 5 माइल्स होइन।
2.7 माइल्सबाट उता अगस्त फायर रोडमा जान्छ, त्यहाँबाट छिर्ने। तर अब यो रफनेस भएको कारणले चाहिँ समय लाग्छ।
शनिबार त त्यो ठुलो ट्रक कुदाउँदैन होला यहाँ त, छुट्टी बस्छ होला।
खोइ कोनि
अझै पनि 21 मिनट, 21 मिनट चाहिँ यहाँबाट पनि अनि
ए
21 मिनट्स देखाउँछ नि।
मान्छे।
तिनवटा डाँडा काटिनुपर्छ यहाँबाट त। अन्त
भनेपछि अनि
कति वर्ष पालेर काटेको होला नि यो दाउरा के अरे यो रुख। अघि काटेको छ नि, काटेको छ
अन्त सुकेकोहरू काटेको होला हौ।
है। होइन, पुरै चिल्लो
ओ क्याम्पिङ एरिया र त यहाँ पनि।
यहाँ यो यसलाई डिस्पोर्स क्याम्पिङ भन्छ कि पर्दैन उयो के अरे पैसा तिर्नु।
अँ बस्छ त यहाँ, पर्दैन हो।
तर अलिक रिस्की हुन्छ नि यहाँ त बस्ने रातिको त यस्तो जङ्गल छ, आउँछ नि छ नि अब।
तर यहाँ अब रिस्की चाहिँ रिस्की, मान्छेहरू सिकार खेल्न आउँछ, अनेक गर्छ।
यहाँ बस्छ त।
ऊ डिफरेस्टेसन सुरु भयो नि त।
ए यहाँ त
यो पोहोर पोहोरै काटेको,
कसो गर्ने, सबै काट्दै काट्दै लाँदै गर्दै
काटेपछि सुक्दैन तेरो बाजे।
यो फेरि रिफरेस्टेसन गर्छ होइन।
गर्छ।
बाटै छैन।
हामी पोहोर पनि बाटो छैन, त्यसलाई बाटो सुकाइदिनु पऱ्यो नि त।
अब यतिले पुऱ्याउनु पऱ्यो घर बार बनाउने अगर बगर।
यहीँ त हो नि, हामी ओभर परेको यहाँ बस्ने। उताबाट त्यो लोड ट्रक आएको छ
अनि के गर्नुभयो?
अनि पछि साराहरू ल्याएर
अब लक्सहरू यहीँ एभाइलेबल छ, यहीँ घर महँगो छ, अचम्म यार।
त्यो पनि आइबस्छ।
ए ट्रकलाई त फेरि साँपहरू डेन्जर।
यहीँबाट ट्रान्सपोर्ट हुन्छ अरू स्टेटमा।
त्यही त अनि
यिनीहरू भनेको ट्रकले हामीलाई हताएको, उताबाट गनेर ट्रक आइहाल्यो हो।
के हो? हजुर
अनि अब उनीहरू मुढा पऱ्यो, तर कमसेकम त्यहाँनिर अब अगाडि त्यसरी अब यहाँनिर अब ट्रकिङहरू होइन लगिङहरू भइरहेछ भनेर टाँसमा त आउँथेन होला, टाँसेको थिएन, खुल्लै थियो गेट।
हजुर हजुर। ए
आए पनि त्यही मरल चाहिँ के के खोज्दै आएको नि त्यसका बाद
अँ,
उयो
अनि
त्यो पलाएको थियो होला नि उयो फत्कारे थियो।
त्यहाँदेखि ट्रकले ठक्कै घेरेको चाहिँ म तपाईँलाई भन्दैछु कहाँ भने
चिसो बेसी भएर
अँ त्यही जस्तो लाग्यो मलाई त होइन।
अनि अब पहिले टिपिसकेको छ नि त कति
हो, कतिजना आएर टिपे त तागेको आएको
नेपाली हो नि, नेपाली हो,
त्यो चाहिँ आएको है।
त भेटी आउँछ नि, भेटीहरू पनि टिप्छ नि, भेटनामिसहरू के त भेटी हो, भियतनामिस प्रपर प्रनाउन्स गरौँ।
भेटेन।
नेपालीले
नेपाली हो नि, नेपाली।
यसले भाइरल बनाइदिन्छ,
भाइरल नेपाली हो, नेपाली भनेर टिकटकमा हाल्दैपछि हाँसेको सम पछाडि हाल्दैपछि त
भाइरल।
तिनजना हो नि। आम्मामा
आम्मा, डाँख्ला डाँख्ला त नछोडौ है फुपा। ऊ आम्मा,
सबै आपा बिस्तारै गर्नु है।
डाक्ला त किन लानु हौ,
होइन डुकु त भनेको
डाक्ला भन्नुहुन्छ।
मन्टै भएको थियो अरे ला हो। त्यो गाडीमा ल्याउनु पर्छ र ब्याग झोला।
यस्तो चाहिँ छ यहाँ।
म चाहिँ यहाँ
खै म त सरू भाउजूले पनि बोक्छ भनेर बोकिनँ नि।
यहाँ हेर्नु न, फ्यान्टास्टिक छ त।
जुत्ता बोकेँ।
थोरै छ
त्यसको
एकै ठाउँमा भारू पुग्न चाहिँ सानो सानो डाँख्ला छ है। यसरी मेरो आमासँग आउँदै सबै छाडिएको थियो क्या।
यहाँ बोर्रा लग्यो होइन,
होइन, छाडिएको थियो, एउटै थिएन। फेरि आमा
अब राम्ररी गर्नु है, माथि नजाऊ है, मुनि खुट्टा चाहिँ चेक गर्दै गर्नु नि।
साँप पनि हुन्छ त नि।
त्यही त, कसलाई साँपले फेरि
दाजु उता
साँप त होइन, माथि पल्टेर फेरि झर्नु छ र मुनि।
यो हरियो हो कि के हुन्छ यो चिन्दै नचिन्ने।
यो जस्तै हुन्छ।
हर हर महादेव।
प्रायः प्रायः पोइजनस हुँदैन।
यहाँ चाहिँ तपाईँले देख्नुहुँदैछ यो सबै माउन्टेन गोट्सहरू हो।
साँपले ठुलो साइकोलोजिकली मरिन्छ नि, साइकलै जान्छ नि होइन।
यहाँ एउटा केटी पनि रहेछ। ए
एकजना साथीले भन्थ्यो त्यो त कलर चेन्ज हुन्छ तर नि
मैले त सानो सानो टिपेर यहाँ पहिला
म त हरियो हरियो भए त के भयो भनिदियोस् होइन
निगुरो सिस्नो छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला।
हरियो सर्पको त विष हुँदैन भने होइन, मान्छेले खान्छ त त्यो।
अस्ति आएर पनि
ढुक्कु ढुक्कु ठोस ठोस।
डुकुको बिजनेस गर्नु पर्ला दिदी।
पुग्छ होला नि यति नै, यसो नि हुन्छ होला है। मैले यस्तो दुईवटा जस्तो हालौँ भने चाहिँ दुई जोडी जस्तो यस्तो मासु खानु चाहिन्छ भने नि
के भोलि पर्सि हाल्दा हुन्छ त। सुँगुरको मासु यति कोइलाले पाकिहाल्छ।
त्यही त भने त, त्यही पोलै हिँडै गयो त्यहाँबाट पोका बोकेर उतै खायो होइन। तर त्यो मेन झोला चाहिँ खोइ
गाडीमै छ नि उहाँ।
एउटा प्लास अर्को अरू ल्याउनु भएन लो बोक्दाखेरि अलिक बोक
के मलाई त सिस्नु भेट्यो अनि यो त स्मल हो नि फेरि।
एउटाले त के गर्नु,
त्यति हो। कल लाउनु नि पहिला उता। बन्द गरेको थिएन। केही छैन नि गाडीबाट निकाल्नु पर्ने के छ दाजु?
छैन। मैले त मेरो ब्याग ल्याएँ,
आज डुबाउनेले डुबायो अरे आज।
त्यो भएन हौ,
राइनीलाई आज लास्ट फसायो।
फसायो फसायो नि।
कल लागेन है। त्यो एउटा चाहिँ निकालेर स्वाट्टै पोलिदिउँ कि एउटा यसले हुँदैन, तिनवटा छन् अझै दुईवटा छ अरे,
हुन्छ सोल्टा, त्यति भयो। कुकुरको छेउछाउ नजाउँ होला सोल्टा,
टोक्दैन होला यसले होइन।
बेर छैन कुकुरको त के बेर, कुकुरको बेर हुन्छ र सोल्टा? भरोसा कुकुरलाई गर्नु त, डगलाई त भरोसा नगर्दा हुन्छ, किन उसको लागि हामी त स्ट्रेन्जर हो नि त होइन सोल्टा? क्याप टोकिदियो भने त फेरि गयो त। त्यसले आफ्नो मालिकै खोजिरहेको छ क्या। फायर चाहिँ साह्रो पऱ्यो, फायर बनाउनु, आगो फुक्नु साह्रो पऱ्यो यार। उहाँले
त्यहाँदेखि कता अब कसरी थाहा हुनु मलाई अब त्यहाँ कराउनु नि
त्यसलाई उयो गनायो नि त सोल्टा, त्यसलाई मासु बनायो क्या सोल्टा।
फोन लाग्दाखेरि अब सन्देश छोडाको क्रिकेट होइन, सन्देश छोडाको
क्रिकेट हो, आउनुहोस् त,
एकछिन यो फेरि यो यहाँबाट म यहाँ तल काट्छु हौ फोल्दा एकछिन गाह्रो हुन्छ है गाह्रो।
भेटेछ झन् झन् स्पोर्ट बहिनीले भेट्यो नि जे भए पनि।
अँ भेटेँ भेटेँ।
पुग्छ सोल्टा हामीलाई यसले क्यारको पनि काटौँ सोल्टा।
पुग्नु पर्ने जस्तो लाग्छ मलाई।
पहिले यति
फुपाले खाने होइन एउटादेखि।
पहिले यति पोल्नु छ सन्तारको पनि यति पोल्नु। यहाँ आगो के हुँदैछ?
कल त कता हो? खोइ त कल काट्नु पऱ्यो भनेको थिएँ। बल्ल।
हुन्छ सोल्टा, यसलाई तल झारौँ अलिक सोल्टा, दुईजना बराबर गऱ्यो भने फेरि तल झारौँ।
अँ लु त। यता अलिकति यता हो यतिमा।
यसमा चाहिँ हो यतिमा चाहिँ राखौँ। हाम्रो के भयो कोइला बाले
कोइला
यसले भर हान्दा नि हुन्छ।
जिमी जिमी भन्ने लाउनु भएको त्यस्तै आवाज आउँछ।
होइन
उता दुईजना सँगै हुन्छ।
टपमा राख्नु न, यतादेखि टपमा
टपमा हान्दैन, टपमा त फेरि पाक्दैन त, कहिले बिर्को खिचडी होला नि त माइलो।
ठिक्क भएको छ सोल्टा, ठिक्क छ आगो।
पाक्छ
अनि आधी माथि सर्नु
एक सेकेन्ड। ए टपमा त साह्रो टाढो टप भयो, अहिलेको ठिक थियो
अहिले, अब ठिक हुन्छ दाजु।
हो र? साह्रै अल्गो हो।
ओह्रालो ओह्रालो छ त, किन यो यस्तो ओह्रालो जान्छ नि
अब रातले पाक्ने चाहिँ अब पाक्छ।
ए ल त ल
होइन।
फेरि के अरे डढी जान्छ, भित्र पाकेकै हुँदैन क्या आगो बेर जान्छ।
लु त सोल्टा, यसो ल है दिनु पऱ्यो नि
ए त्यो त दिनु पऱ्यो नि होइन।
हट्टी त यता पनि फाल्दा हुन्छ नि होइन? हट्टी
है जति
सन्जु दाजु
आज त कति परेको माछा त हो अनि आम्मामा यार।
आयो आयो साइडबाट साइडबाट
यसरी आयो भने त नि हो क्या।
मलाई पो क्यामेरा खोल्ने पो गाह्रो भयो त।
यहाँ मैले लिएको छ नि सोल्टा, मैले लिएँ नि त, मैले लिएँ।
ए त्यो गर्नु भएन, म फेरि ब्याक फालेर तान्यो।
एकचोटि बिस्तारै खाएर ए लिनु भएको छ।
अब म यहाँबाट दिन्छु नि त, मैले लिएँ, मैले लिएँ।
ए हुन्छ भाइ, क्या लिएको छैन भाइ? कति हो कति माछा त। ए
कस्तो यता पर्छ उम्की पो हाल्छ त, परेको थियो फेरि उम्की गयो।
माछा कति हो कति।
कस्तो यार हो, नगि गयो हो।
ल साथी हो, माछा धेरै नै पर्ने भयो कि। ट्राउट त कति हो कति।
अहिले बल्छी त छ, देखेपछि म देख्नु पऱ्यो नि माछा देख्नु
टाढो कता कता वहाँनिर पाजल त
ओ my God यार, लागेको नलागेको
देख्नुभयो, लाग्यो एकदम लाग्यो नि। देख्नु जहाँ उफ्रो त्यहीँ हान्थेँ मैले।
हो र?
सोल्टा ए सोल्टा स्लिङ सर्टको लागि
लागेको है, पकेर हेर्नु ल।
ऊ देख्नुभयो चोखो।
हो एकपट्टि चोखो लागेको
आमामा स्लिङ सर्टको त खतरा होइन स्लिङ सर्टको।
बुढो त यार के मार्नुभयो उहाँ चाहिँ उता स्लिङ सर्टले।
अन्त यी
ओ my God, देखाउनु त ल।
स्लिङ सर्टको
उडाउनु चाहिँ उडाएको भेटा नि छ पछि
आमा भुक पारेर जहाँ यार बुढो।
एकदम ट्याक्क लाग्यो देख्नुभयो।
लन्च लागेको है, लन्च लागेको,
यो मैले अन्दाज उठेको मात्रै हानेको।
त्यही त
लन्च लागेको ध्यान भेटाएन।
अनि
भएन नि त, यही गनले अरे।
स्लिङ सर्ट नि हो सोल्टाको त। आम्मा क्याटेपल हानाइ त खतरा छ नि त स्लिङ सर्ट त।
यो त के हो? यहीँ छ त बल्छी। ए
गइसक्यो आएर नि।
हो यहीँ छ नि।
लु फुपाले खोल,
खानु पनि भ्याएन बिचरा।
फुपूले खोले फेरि।
कसले होइन, बन्द गरेको होला।
होइन, एउटा हान्दै हाल्नु पर्यो।
ऊ परेको उहाँ पनि हौ।
माल
के हो, ठिकै छ।
मेरो पनि एकचोटि।
24वटा भयो योसँग साथी हो।
फुपा भन्दैछ।
बल्ल पारेको जान्दैन। यसलाई त बेसी
24वटा।
हो कि नै? सबै कुरो भयो नि। ट्रकको दाग छ सब थोक बार्बिक्यूदेखि लिएर अगर बगर सबै छ।
पछाडिपट्टिको छ है।
ठिक छ नि होइन सोडा?
जाममा के भएर जाम भएछ?
बिचबाट पड्काएको छ खाते।
खाएको चाहिँ नभनेको भए हुन्थ्यो कि भयो।
मैले रोकेको थिएँ नि भाइलो, भरे बाटो छ नि।
हुन्छ भन्दा के हुँदैन।
त्यही त, यस्तो बाटोमा के भएर पड्काएको छ त?
खातेको कहाँ गाडी हुन्छ त?
हुन्छ नि, खातेको पनि गाडी हुन्छ नि अमेरिकामा।
स्लो भनेर देखाइरहेको छ है, स्लो भनेर देखाइरहेको छ।
के हो, मुनि पो झऱ्यो क्या गाडी त।
त्यो गाडी उ त्यो ट्रक भएको होला ऊ पर।
गाडी त बिल्डिङ पो भएको छ त।
आगै लागेको छ नि त।
पिल हो कि के हो त्यो गाडी?
आगै लागेको छ।
ऊ हेर्नुहोस् न।
पर हेर्नु अँ अँ।
ऊ पर होइन, ऊ त्यो कालो होइन।
ए।
ए, अचार भएको छ।
यहाँ साइडबाट।
अचार अचार।
ओभरटेक गरेर कुदाउँदा भएछ क्या भने हो जामा।
यसको उतापट्टि छ है।
ऊ आगै लागेछ नि त
के
ए फायर भएछ, फायर।
यहाँ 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 यहाँ।
फायर।